नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा आज महाधिवेशनको मिति सम्बन्धी प्रस्ताव पेश हुँदै पुस 26 गतेबाट नियमित महाधिवेशन गर्ने तयारी। नेपाली कम्युनिस्ट पार्टीले आज कोशी प्रदेशको विराटनगरमा एकता सन्देश सभा गर्दै संयोजक प्रचण्ड, माधव नेपाल, झलनाथ र भीम रावलले सम्बोधन गर्ने कार्यक्रम। आज 38औं विश्व एड्स दिवस अवरोधहरू पार गरौं, एड्स प्रतिकार्य रूपान्तरण गरौं भन्ने नाराका साथ मनाइँदै नेपालमा प्रत्येक दिन 2 जना संक्रमित हुँदै गरेको तथ्याङ्क। अमेरिका र युक्रेनबीच फ्लोरिडामा भएको वार्ता सकारात्मक भएपछि दुवै पक्ष उत्साहित। युद्ध अन्त्यसँगै युक्रेनको समृद्ध भविष्य सुनिश्चित हुने अमेरिकाको भनाई। र एसीसी अन्डर 19 प्रिमियर कपको फाइनल खेल आज, उपाधिका लागि नेपाल र संयुक्त अरब इमिरेट्स युएई बीच भिडन्त। समाचार अब विस्तारमा। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज बस्दैछ। पटक पटक सर्दै आएको केन्द्रीय कार्य समितिको बैठक आज बस्न लागेको हो। कांग्रेसको 15औं महाधिवेशन आगामी पुस 26 देखि 29 मा गर्ने सहमति भएसँगै बैठक बस्ने भएको हो। असोज 28 देखि महाधिवेशनको विवादमा अल्झिएको कांग्रेसले सभापति शेरबहादुर देउवाको निर्देशन बमोजिम निकास निकालेको हो। आज बस्ने केन्द्रीय समिति बैठकमा कार्यतालिका सम्बन्धी प्रस्ताव कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पेश गर्नेछन्। आइतबार कार्यवाहक सभापति खड्काले महामन्त्री दया गगन थापा र विश्वप्रकाश शर्मा, नेता रमेश लेखक र प्रचार विभाग प्रमुख मिन विश्वकर्मा सहितको छलफलबाट पार्टी सभापतिको आग्रह बमोजिम कार्यतालिका प्रस्ताव तयार पारेको छन्। यसअघि महामन्त्री र सहमहामन्त्रीका अलग अलग प्रस्ताव पेश भएकाले सहमतिको प्रस्ताव कार्यवाहक सभापति खड्काले नै पेश गर्न लागेको बुझिएको छ। कार्यवाहक सभापतिको प्रस्ताव छलफलका लागि नभएर निर्णयार्थ पेश हुनेछ। नेपाली कम्युनिस्ट पार्टीले आज कोशी प्रदेशको विराटनगरमा एकता सन्देश सभा गर्दैछ। एकताको सन्देश तल्लो तहसम्म पुर्याउन सातै प्रदेशमा सभा गर्ने क्रममा आज कोशी प्रदेशको विराटनगरमा सभा गर्न लागि हो। जनआन्दोलन चोकको उत्तरतर्फ रहेको पुरानो गुन्द्रीको खुला मैदानमा दिउँसो 12 बजेदेखि सभा आयोजना हुने नेकपाका स्थानीय नेताहरूले बताएका छन्। 10,000 समर्थकलाई उपस्थित गराउने दावी उनीहरूले गरेका छन्। सभालाई नेकपा संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, भीम रावल लगायतले सम्बोधन गर्नेछन्। यसअघि नेकपाले सुदूरपश्चिमको धनगढी, लुम्बिनीको लमही, गण्डकीको पोखरामा सभा गरिसकेका छन्। कर्णाली प्रदेश स्तरीय सभा सुर्खेतको वीरेन्द्रनगरमा यही मङ्सिर 18 गते गर्ने भनिएकोमा स्थगित गरेर 27 गते पुर्याइएको छ। आज 38औं विश्व एड्स दिवस अवरोधहरू पार गरौं, एड्स प्रतिकार्य रूपान्तरण गरौं भन्ने नाराका साथ मनाइँदैछ। यो दिवस हरेक वर्ष डिसेम्बर 1 मा मनाइने गरिन्छ। यस वर्षको नाराले हालका चुनौतीहरूको बीचमा पनि एचआईभी एड्स विरुद्धको प्रतिबद्धता अझ बलियो रहनुपर्ने सन्देश दिन्छ। एचआईभी निर्मूल गर्ने अभियानमा आएका अवरोधहरूलाई अवसरमा बदल्दै समुदाय केन्द्रित प्रयास, समान पहुँच, मानव अधिकार र नवीन समाधान मार्फत एड्स मुक्त भविष्यतर्फ अघि बढ्न सबैलाई एकसाथ हातेमालो गर्न यो वर्षको नाराले आह्वान गरेको छ। सन् 2024 को अन्त्यसम्म नेपालमा 34,337 व्यक्तिमा एचआईभी संक्रमण भएको छ। सरकारी तथ्याङ्क अनुसार कुल संक्रमित मध्ये 15 वर्षभन्दा माथिका 33,279 जना रहेका छन्। त्यस्तै 15 वर्ष माथिका 14,000 जना महिलाहरूमा एचआईभी संक्रमण छ। त्यस्तै 15 वर्षभन्दा माथिका एचआईभी संक्रमित पुरुषहरूको संख्या 19,279 रहेको र 1,058 जना एचआईभी पोजिटिभ बालबालिकाहरू रहेका छन्। अझै पनि दिनमा 2 जना नयाँ संक्रमित थपिरहेका छन् भने दिनमा 1 जनाको एचआईभीका कारण मृत्यु भइरहेको सरकारी आँकडा रहेको छ। नेपालमा सन् 2030 सम्ममा एड्सको महामारीलाई अन्त्य गर्ने लक्ष्य सरकारको रहेको छ। सन् 2030 सम्ममा एड्सको महामारीलाई अन्त्य गर्न 95%लाई आफ्नो संक्रमणबारे थाहा पाउने, 95%ले औषधि उपचारमा पहुँच पुर्याउने र 95%को भाइरल लोड कम गराउने सरकारी लक्ष्य रहेको छ।
दैनिक जसो बिहानै आयल निगमका डिपोभित्र ट्याङ्करमा लोड गर्ने, ढुवानी गरेर सम्बन्धित पम्पमा लैजाने र पम्पले अनलोडिङ गर्ने काम रोकियो। निगमको ERP सिस्टममा समस्या आउँदा देशभरका पेट्रोल वितरण एकैपटक रोकियो। झन्डै 12 बजेसम्म नै सिस्टममा समस्या आउँदा व्यवसायी मात्र समस्यामा परेनन्, यता उपभोक्ताले समेत समस्या भोग्नु पर्यो।
आइतबार बिहानैदेखि देशभरका झण्डै 1600 पेट्रोल पम्पमा इन्धन वितरण ठप्प भयो। एकाएक नेपाल आयल निगमको ERP system बन्द हुँदा इन्धन खरिद बापतको रकम भुक्तानी रोकियो। प्रणाली बन्द हुँदा व्यवसायीले आइतबार बिक्री गर्ने इन्धनको माग परिणाम सिस्टममा इन्ट्री गर्न पाएनन्। यो क्रम झण्डै 12 बजेसम्म चल्यो।
गाउँहरूले सबै पैसा हालिसकेको हुन्छ, उहाँ देखाउँदैन क्या। पैसा नहालेको नदेखाइकन त तेल आउँदैन। अब पैसा पहिला उनीहरूको कम्प्युटरमा अहिले खातामा गइसकेपछि चाहिँ बल्ल तेल आउँछ हामीलाई, दिन्छ, लोड दिन्छ, नभए दिँदैन क्या। त्यो भयो। त्यही कारणले मात्रै रोकेको। अब 2-3 घन्टा, अब अरू बेला 24 घन्टा खुलिरहन्थ्यो कन्ट्याक्ट अफिस, आज चाहिँ के कारणले रोक्यो थाहै।
नेपाल आयल निगमको ERP system पटक पटक अवरोध भइरहेको छ। यसले गर्दाखेरि व्यवसाय र जुन निगमको वितरण प्रणालीलाई नै यसले समस्या गरेको छ। यसरी गर्दाखेरि मानसिक रूपले पनि व्यवसायहरू टर्चर हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि यो सिस्टम र निगम व्यवस्थापनको पनि गुणस्तरमा प्रश्न हुन्छ। यस्ता किसिमको अवरोधले गर्दाखेरि निगमको साख र हाम्रो व्यवसायको साखलाई पनि कमजोर बनाउँछ।
पेट्रोल पम्प सञ्चालकले इन्टरप्राइजेस रिसोर्स प्लानिङ ERP सिस्टमबाट खरिद गर्ने इन्धनको परिमाण माग गर्ने र सोही प्रणाली मार्फत इन्धन खरिद बापतको रकम भुक्तानी गर्दै आएका छन्। त्यसो त शनिबार बिदा हुने हुँदा शुक्रबार नै तेल खरिद हुने गर्छ। सो तेल शनिबार दिनभरि नै खपत हुने हुँदा आइतबार अधिकांश पम्पहरू रितिने गर्छन्। तर आइतबार सबैभन्दा धेरै इन्धन बिक्री हुने दिनमै यस्ता समस्या देखिएपछि समस्या सृजना भएको हो। सिस्टम सञ्चालन 5 वर्ष अगाडिबाट सुरु भएको हो। यो सिस्टममा नै बारम्बार समस्या आउँदा इन्धन वितरण रोकिने, कर्मचारीको हाजिरी हराउने, आर्थिक कारोबारमा गडबडी हुने लगायतका समस्या सृजना हुने गरेका छन्। निगमले सिस्टममा भएको समस्यालाई हल्का रूपमा लिए पनि तेल निगमका डिपोभित्र ट्याङ्करमा लोड गर्ने, ढुवानी गर्ने, सम्बन्धित पम्पमा लैजाने र पम्पले अनलोडिङ गरी बिक्री गर्ने जस्ता काम दिनभरि ठप्प हुँदा लाखौं उपभोक्ता प्रभावित भए। तर निगम भने सिस्टममा समस्या आउनु कुनै नौलो विषय नभएको भन्दै सामान्य जवाफ दिने गरेको छ।
डिलरले डिमान्ड गर्ने हैन, डिमान्ड पोर्टल छ, डिमान्ड गर्ने, त्यसपछि उहाँहरूको डिमान्ड अप्रुभ भइसकेपछि त्यो अनुसारको चाहिँ उहाँहरूले कनेक्ट IPS through चाहिँ हाम्रो सिस्टममा पैसा आउँछ हैन। कहिलेकाहीँ यो विगतमा पनि आएको सिस्टम होइन, सफ्टवेयर हो, सफ्टवेयरमा कहिलेकाहीँ समस्या आउँछ, यो सामान्य समस्या थियो। त्यसपछि हाम्रा टिमले त्यहाँ हेरेपछि त्यो सिस्टम फेरि करिब 1-1.5 घन्टा जति डाउन भएको थियो, भनौँ न मेन सर्भर डाउन भएको थियो। पछि त्यहाँका प्राविधिक टोलीले चाहिँ त्यसलाई सर्ट आउट गरेर 1-1.5 घन्टाको बिचमा हाम्रो सिस्टम चाहिँ करिब करिब 11:45 बजे हाम्रो सिस्टम चाहिँ पुनः सुचारू भइसकेको थियो।
देशभर दैनिक करिब 80 लाख लिटर पेट्रोल र डिजेलको खपत हुन्छ। सो परिमाण बराबरको तेल निगमका डिपोभित्र ट्याङ्करमा लोड गर्ने, ढुवानी गर्ने, सम्बन्धित पम्पमा लैजाने र पम्पले अनलोडिङ गरी बिक्री गर्ने भएकोले बिहानैदेखि सो कार्य थालनी हुनुपर्छ। तर आइतबार बिहानैबाट देखिएको समस्या झण्डै 12 बजे मात्रै समाधान भएको थियो। समाधानपछि हाल सिस्टममा समस्या छैन। यद्यपि ERP प्रणालीको वार्षिक शुल्क भुक्तानी गरेर नवीकरण गर्न ढिलाइ भएकोले सिस्टम डाउन भएको हुँदा पुनः समस्या नआउला भन्न सकिँदैन। तसर्थ व्यवस्थापनमा निगमले ध्यान पुर्याउन आवश्यक छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा आज महाधिवेशनको मिति सम्बन्धी प्रस्ताव पेश हुँदै पुस 26 गतेबाट नियमित महाधिवेशन गर्ने तयारी। नेपाली कम्युनिस्ट पार्टीले आज कोशी प्रदेशको विराटनगरमा एकता सन्देश सभा गर्दै संयोजक प्रचण्ड, माधव नेपाल, झलनाथ र भीम रावलले सम्बोधन गर्ने कार्यक्रम। आज 38औं विश्व एड्स दिवस, अवरोधहरू पार गरौं, एड्स प्रतिकार्य रूपान्तरण गरौं भन्ने नाराका साथ मनाइँदै नेपालमा प्रत्येक दिन 2 जना संक्रमित हुने गरेको तथ्याङ्क। अमेरिका र युक्रेनबीच फ्लोरिडामा भएको वार्ता सकारात्मक भएपछि दुवै पक्ष उत्साहित।
युद्ध अन्त्यसँगै युक्रेनको समृद्ध भविष्य सुनिश्चित हुने अमेरिकाको भनाई। र आइसिसी अन्डर 19 प्रिमियर कपको फाइनल खेल आज। उपाधिका लागि नेपाल र संयुक्त अरब इमिरेट्स युएई बीच भिडन्त। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।